सरलाई कर्पोरेट नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
यसमा चाहिँ हामीले सुरुवात गरौँ। कोभिडले वायुसेवा निगमलाई निकै ठुलो क्षति पुर्यायो भन्ने कुरा छ। अब कोभिडको लहर त गइ नै रहेको छ, दोस्रो लहर पनि आउँछ। जस्तो अब हामीलाई सबैभन्दा ठुलो चुनौती चाहिँ पुनरुत्थानको छ, कसरी गर्दै हुनुहुन्छ?
अब कोभिडको प्रभाव त अब विश्वव्यापी रूपमै भइ नै हाल्यो, नेपालमा पनि त्यसको प्रभाव नहुने कुरा भएन। विशेष गरी अब नेपालको पर्यटन क्षेत्र, हवाई क्षेत्र, हवाई उड्डयन क्षेत्र सबैभन्दा बढी प्रभावित हो, संसारकै हो र यसबाट हामीलाई धेरै ठुलो नोक्सान भएको छ। यसबाट पुनरुत्थानको निम्ति हामीले नेपाल सरकारसँग पनि अनुरोध गरेका छौँ। यो बिचमा हामीले कोभिडको बेलामा अरू नेपालका अरू एयरलाइन्सहरूले जस्तै हामीले पनि ब्याज तिर्न सकेनौँ, ऋणको ब्याज तिर्न सकिएन, कर्मचारी र अपरेटिङ कस्ट मात्रै हामीले धानेर बस्ने अवस्था रह्यो। तर अब यसपछि चाहिँ हामीले जुन सेक्टरहरू बिजनेस प्लानहरू गरेका छौँ, जसरी हामीले हामीसँग अहिले भएका सेक्टरहरूमा चाहिँ क्यापासिटी इन्हान्स गर्ने, फ्लाइटहरू बढाउने हामीले जुन प्लान गरेका छौँ, त्यो हिसाबले चाहिँ हामीले यसलाई चाहिँ पुरा पुनरुत्थानको हिसाबमा हामी लाग्छौँ। प्लस हामीले एउटा 10 वर्षे कार्ययोजना पनि बनाएका छौँ। 10 वर्षे कार्ययोजनाले पनि यसलाई कोभिडबाट चाहिँ एउटा पुनरुत्थान हुनलाई चाहिँ एउटा सहयोग गर्छ भन्ने लाग्छ।
कति समय लाग्ला, कुन प्लान चाहिँ जान सकिन्छ भने जस्तो 10 वर्ष नै जानुपर्छ कि अरूमा पनि पुनरुत्थान सजिलो हुन्छ?
अब पुनरुत्थानका अरू कार्यक्रमहरू भन्दा पनि कस्तो छ भने अब अहिले हाम्रो पर्यटनहरूको मुभमेन्ट चाहिँ हाम्रो हातमा भएन, नितान्त पर्यटनहरूको व्यक्तिगत चोइसको विषय भयो। त्यसले गर्दाखेरि ठ्याक्कै हामीले यसरी गर्छौँ भन्ने प्लान चाहिँ हामीले अब सपोज कुनै सेक्टरमा फ्लाइट थपौँला, तर कतिपय देशहरूमा के भएको छ भने अहिले यो क्वारेन्टाइनको कानुनहरू अझ प्रभावकारी, अझ स्ट्रिक्ट बनाइँदै गएको छ। कतिपय देशमा हजुरको चाहिँ अब रेस्ट्रिक्सन गरिएको छ, लकडाउनहरू फेरि सुरु गरेको अवस्था छ भने यो बिचबाट चाहिँ हामीले अहिले नै यसरी नै गर्छौँ भन्ने चाहिँ ठ्याक्कै भन्ने ठोकुवा गर्न सक्ने अवस्था त छैन। तर हाम्रो व्यावसायिक योजना के छ भने हामीले एउटा मध्यकालीन, दीर्घकालीन मात्रै एउटा मध्यकालीन व्यावसायिक योजना पनि बनाएका छौँ। त्यसमा नयाँ नयाँ सेक्टरहरू हामीले एड गर्दैछौँ जहाँ कोभिडको प्रभावका बावजुद पनि प्यासेन्जरको मुभमेन्ट राम्रो भइरहेको छ। ती क्षेत्रहरूमा चाहिँ हामीले थप फोकस गरिरहेका छौँ। इन्डियाकै अरू सेक्टरहरू, साउदी अरबमा हामी अहिले नयाँ जान कोसिस गरिरहेका छौँ। अनि अहिले भइरहेका फ्लाइटहरू जहाँ जस्तो अब हङकङ, नारितामा चाहिँ हामीले अलिकति थप गरौँ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यसबाट अलिकति हामीलाई केही सहयोग पुग्ला।
दक्षिण कोरिया चाइनाको चाहिँ प्लान कहाँ पुगेको छ?
दक्षिण कोरियाको अलिकति प्राविधिक समस्या छ। चिनको चाहिँ प्राविधिक समस्या होइन, हामीले हाम्रो यही कोभिडको मात्रै समस्या हो। कोभिडको समस्या समाधान भइसकेपछि हामीले गोन्जाको पर्मिट पाइसकेका छौँ र गोन्जा उड्नलाई कुनै समस्या छैन, हामी उठ्छौँ। त्यहाँ चाहिँ कस्तो छ भने अहिले 21 दिनको 14 दिनको क्वारेन्टाइनको चाहिँ हल्ला चलिरहेको छ। त्यसले गर्दाखेरि अहिले आवत जावत एकदमै कम छ र हामीले यो बेलामा चाहिँ नयाँ जहाज थपेर नयाँ सेक्टरमा हामी जान खोज्यौँ भने त्यति राम्रो रहँदैन अवस्था। त्यसले गर्दाखेरि यो क्वारेन्टाइन हटिसकेपछि हामी चाइना जान सुरु गर्छौँ। र कोरियाको हकमा चाहिँ के छ भने कोरियाको अथोरिटी आएर हाम्रो यहाँको सिभिल एभिएसन र हाम्रो कम्पनी चाहिँ अडिट गर्नुपर्ने अवस्था छ, निगम अडिट गर्नुपर्ने अवस्था। त्यसको लागि हामीले मन्त्रालयमा अनुरोध गरेर पठाएका छौँ, उताबाट अडिटरहरू लिएर आएर त्यो काम अगाडि बढाइदिनुहोस् भनेर हामीले अनुरोध गरिसकेका छौँ। सम्भवतः यसको छिटै नै काम अगाडि बढ्छ होला।
भनेपछि अब नर्मल भयो भने कुन समयमा चाहिँ हामी पहिलाको अवस्थामा पुग्छौँ भन्ने त होला नि तपाईँहरूको।
अब यो धेरै ठुलो विषयगत प्रश्न हो जस्तो लाग्छ मलाई, किनभने यो धेरै ठुलो यसमा चाहिँ अर्थशास्त्रीय चाहिँ विश्लेषण आवश्यक पर्छ। अब हामीले भन्नुपर्दा त हामी त लगभग लगभग कोभिडको इम्प्याक्ट घट्ने बित्तिकै अहिले हामी लगभग 50% क्यापासिटीमा रन गरेका छौँ भने हामी त इमिडिएट जान सक्छौँ। हामीसँग भएको चारवटा जहाज छ, त्यो चारवटा जहाजहरू हामीले तुरुन्तै सबै सेक्टरमा चाहिँ चलाउन सक्ने अवस्था रहन्छ। तर प्यासेन्जरको मुभमेन्ट के हुन्छ त, मान्छे आवत जावत हुन्छ कि हुँदैन त, यो प्रमुख प्रश्न हो। यो भनेको ठुलो एउटा चाहिँ मलाई लाग्छ यसको ठुलो अर्थशास्त्रीय विश्लेषण हुनु जरुरी छ।
अनि त्यसमा अघि पनि जोडियो हामीले, जस्तो हाम्रो सबभन्दा नाफामूलक गन्तव्य धेरै यात्रु भएको र नजिकको पनि भारत थियो। भारतका अहिले गन्तव्यमा जान नपाएर हाम्रा धेरै नाफामूलक गन्तव्य रोकिएको कारणले पनि अहिले समस्या भएको हो।
त्यो हो, एक अर्थमा त्यो हो। जस्तो बेङ्गलोर हाम्रो निकै नाफामूलक गन्तव्यमा गनिन्थ्यो, अनि दिल्लीमा पनि हामीले चाहिँ नाफामूलक गन्तव्यमै गनिन्थ्यो, मुम्बई पनि राम्रोमै गनिन्थ्यो। तर समस्या के भइदियो भने भारत सरकारले विदेशी हवाई सेवा प्रदायकहरूलाई अब स्वतन्त्र रूपमा आउन जान दिएको छैन। उसले एयर बबल एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टको अन्डरमा रहेरै अन्तर्गतै रहेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको एउटा फ्लाइट, हाम्रो एउटा फ्लाइट, त्यति मात्रै भएको हुन सकेको छ अहिले। जबकि अब प्यासेन्जरको चाप यति ठुलो छ कि त्यो हामीले 3वटा 4वटा फ्लाइट पनि हामीले गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ पर्याप्त चाहिँ प्यासेन्जर पुग्ने छ। तर अब त्यो द्विदेशीय सम्बन्ध अथवा सम्झौताको कारणले त्यो हुन सकेन।
भनेपछि जहाज अहिले फुल युटिलाइजेसन छैन भएको जहाज पनि।
भएका जहाजहरू फुल युटिलाइजेसनमा छैनन्।
किन छैन भने मैले अघि नै भन्छ कि हामी जम्मा 50% क्यापासिटी युटिलाइजेसन गरेर बसेका छौँ। एक त फुल युटिलाइजेसन छैन कोभिडको कारणले। यदि हामी अर्कोतर्फ हेर्ने हो भने यदि हामी सबै सेक्टर खुल्ने र राम्रोसँग एकचोटि पुरानो अवस्थामा पुग्ने हो भने फेरि हामीसँग जहाजको अभाव रहन्छ। किन हामी जम्मा 4वटा जहाजले अनि 12वटा गन्तव्य चाहिँ धान्नुपर्ने अवस्था छ। अनि यो दोहोरै एउटा छ भनौँ।
ठिक छ। हामीसँग जहाज छन्। अब लामो समयदेखि निगमले चाहिँ अन्तर्राष्ट्रिय उडानको जहाज पनि ल्याएको हो। जस्तो जहाज ल्याएर पनि हामीले फुल फ्लेजमा उडाउनै पाएन भन्ने कुरा छ। जस्तो अहिले चाहिँ ल्याइसकेको जहाज पनि अब जुन जहाँबाट किनियो त्यसलाई किस्ता तिर्न समस्या भएको छ, एक वर्षदेखि किस्ता तिर्न सकिएको छैन। अब के गर्ने?
अब किस्ताको हकमा यसो भयो, अहिले गएको एक वर्षदेखि त यो कोभिडको कारणले नेपाल मात्रै होइन संसारको कुनै पनि हवाई सेवा कम्पनीहरूले किस्ता तिर्न सक्ने अवस्था छैन, कसैको पनि छैन। यो कोभिड सकियो र हामी पूर्ववत अवस्थामा पुग्यौँ भने एटलिस्ट गएको पौषको अवस्थामा हामी पुग्यौँ भने हामीलाई किस्ता तिर्न फेरि कुनै समस्या छैन। यिनै जहाजले अहिलेको ऋणको हामी किस्ता तिर्न सक्छौँ, ढुक्कसँग सक्छौँ, त्यसमा समस्या छैन।
त्यसलाई अहिले नै ब्याज पुँजीकरण गर्दा गर्दा पटक पटक पुँजीकरण गर्न सक्यो। ऋण चाहिँ धान्न नसक्ने अवस्थामा पुग्ने देखिसक्यो। अहिले पनि 40 अर्ब माथि छ, पुग्यो होला, हजुरले भन्नु होला कति पुगेको छ भनेर।
हो।
अनि यसलाई घटाउने योजना त बनाउनु पर्ला, यो नभए अर्को विकल्प त दोस्रो विकल्प त खोज्नु पर्ला। कसरी गर्दै हुनुहुन्छ?
अब यसमा यस्तो छ, ऋण घटाउनलाई कस्तो हुन्छ भने नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको निगम भएको हुँदा यस विषयमा सरकारले गम्भीरतापूर्वक सोचेको मैले पाएको छु। ऋण बढी भएको छ, सरकारको लगानी पुगेको छैन, लगानी हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको धेरै स्पष्ट धारणा छ। यसमा हाम्रो पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय यस विषयमा प्रष्ट छ। अब यसलाई कसरी कहिले लगानी हुन्छ भन्ने सन्दर्भमा यो कोभिडको अलिकति अवस्थाले गर्दाखेरि तत्काल प्लान बनाएर आउन सकिएन। म के कुरामा आशावादी छु भने आगामी बजेटमा यसलाई एउटा राहत प्याकेज, ऋणलाई डाउनसाइज गर्ने लगायतका विषयहरू चाहिँ सम्बोधन भएर आउँछन् र त्यो हुँदाखेरि लोन डाउनसाइज पनि हुन्छ। अब ब्याज पुँजीकृत हुँदै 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 गयो भनेदेखि त यो हामीले सर्भिस गर्नै नसक्ने लेभलमा पुग्छ भनेदेखि त त्यो हामीले पछि हुँदा हुँदा गएमा पचासौँ अरब रुपियाँ पुग्यो। अनि पचासौँ अरबको ऋण तिर्ने हाम्रो क्यास फ्लोले धान्छ कि धान्दैन त? त्यो अवश्य धान्दैन। त्यसकारण राइट टाइममा नेपाल सरकारले आफ्नो पुँजी लगानी गरिदिनुपर्छ, आफ्नो जुन इक्विटीको लगानी हो त्यो गर्नुपर्ने हुन्छ।
अहिले 40 नआइसकेको कि त्यही हाराहारीमा छ ऋण?
40 नागेको छ अहिले।
भर्खरको एमडिआरको मिटिङ भयो, कति पुग्यो भनेर मन्त्रालयले जानकारी गर्नुभयो होला नि
एमड्याकमा त्यो लेभलमा फिनान्सियल इन्डिकेटर्सहरू प्रायः गरिँदैन, त्यो मन्त्रालय स्तरीय, त्यो चाहिँ नर्मल्ली मन्त्रालय स्तरीय समस्याहरूको कुरा हुन्छ।
हाम्रो समस्याको बारेमा।
त्यसमा चाहिँ ऋण बढेको छ भने हामीले फिगर नै दिएका छैनौँ, यो त एभ्री डे बढिरहेको हुनाले अनि हामीले चाहिँ के छ भने यो क्वार्टरली क्लोजिङ गरेर अनि बुझाउने गर्छौँ। मन्त्रालयमा हरेक क्वार्टरमा हामी बुझाउँछौँ।
अब वायुसेवा निगम नै पटक पटक कुरा आइरहन्छ, नाफामा गएन नाफामा गएन भनेर। घाटामा जानुको कारण चाहिँ के के ओल्याउनु भएको छ तपाईँले? आएपछि त्यो देख्नुभयो होला, के रहेछ, के के सुधार गर्यो भने नाफामा जान्छ होला?
हो, प्रष्ट छन्, यहाँ तपाईँहरूले पनि देख्नु भएको छ, सबैले देखेको कुरा छ। पहिलो कुरा त हाम्रो व्यवस्थापन अलिकति कमजोर चाहिँ हो, व्यवस्थापन चाहिँ हाम्रो कमजोर हो, त्यसका धेरै आयामहरू छन्, त्यो विषयमा पछि सल्लाह गरौँला। दोस्रो कुरा भनेको नेपाल सरकारको पुँजी लगानी अत्यन्तै न्यून हुनु। जस्तो हामीले गाडी किन्न गयौँ भने बजारमा के हुन्छ, 30% 40% डाउन पेमेन्ट हाल्नुहोस् अनि बल्ल ऋण दिन्छु भन्छ नि ब्याङ्कले, हो कि नि? तर नेपाल सरकारले लगानी गरेको छैन, शून्य लगानी, 100% ऋण छ। 100% ऋणको ब्याज तिर्दाखेरि नाफा हुन्छ कि घाटा हुन्छ त? अनि ब्याजको दर हेर्नुहोस्, हामीसँग प्रतिस्पर्धा गर्ने नेपालकै, म नाम लिन्न, नेपालकै अर्को एउटा अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनी छ, उसले 1% ब्याजमा ऋण ल्याएको छ, विदेशी ऋण। हामीले 9% तिरेका छौँ। ब्याजमा मात्रै हाम्रो 2 अरब जान्छ वार्षिक, त्योभन्दा पनि बढी जान्छ। त्यो ब्याज 1.5 अरबमा झार्न, 1 अरबमा झार्न सक्ने हो भने 1 अरब फाइदा हुन्छ कि हुँदैन? अनि यत्रो महँगो ब्याज तिरिसकेपछि घाटा हुनु स्वाभाविक भयो, एउटा कुरा। अर्को इन्धनको मूल्य, हामी काठमाडौँ बेस, नेपालमा बेस भरेको हाम्रो त बेस त यहीँ हो, हामी जहाँ जाँदा पनि यहाँ भरेर जानुपर्ने, यहाँ तेल भरेर जानुपर्ने हुन्छ। सस्तो डेस्टिनेसनमा गयौँ भने उताबाट लोड घटाएर भयो भने तेल लिएर आउनुपर्ने अवस्था हुन्छ। नेपालमा के भइदियो भने अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीहरूको निम्ति लगभग अन्तर्राष्ट्रिय बजारको डबल भन्दा पनि बढी, कहिलेकाहीँ ट्रिपल हुन्छ इन्धनको मूल्य। अब 4 अरबको तेल हालिन्छ, त्यो तेल ट्रिपल नभएर यदि सिङ्गल हुन्थ्यो भने कति हुन्थ्यो? 1 अरब 1.25 अरबमा हुन्थ्यो कि हुन्थेन? अनि बाँकी पैसा के हुन्थ्यो? प्रफिट हुन्थ्यो। म त के भन्छु भने नेपाल वायु सेवाको निगमको नाफा तेल कम्पनी मार्फत घुमेर चाहिँ सरकारमा गएको छ, अनि नाफा उताबाट गएको छ, अनि गाली चाहिँ के भएको छ? निगमले खाइरहेछ।
निगमले तेलमा बढी नाफा खानुभन्दा निगमलाई नै वायुसेवा निगमलाई नै सहुलियत दियो भने नि छु यता
हुने हो नि त। त्यो भने त पर्यटकहरू बढी आउँछन् नि, हामीले सेक्टर थप्दै जान्छौँ। जस्तो अब तपाईँ भन्नुहोस्, हामीले नै बढी चाहिँ तपाईँको सहुलियत दिन सक्यौँ भने त तेल सस्तो पऱ्यो, अन्तर्राष्ट्रिय बजार मुताबिक भयो भने त यहाँ अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू पनि आउँछन्। अहिले गएको 10 वर्षमा 14-15वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले सेवा बन्द गरे। कारण पहिलो के भने थाहा छ?
तेलकै कारण।
तेलकै कारण भयो। त्यो तेल सस्तो गरिदिने बित्तिकै ती 14-15वटा नयाँ एयरलाइन्स कम्पनीहरू नेपालमा आउने हो भने कति पर्यटक ल्याउँछन्? ती पर्यटक एभरेज कति बस्छन्? 7 दिन 10 दिन एभरेज कति खर्च गर्छन्? 200-300 डलर। हिसाब निकाल्नु त कति हुन्छ? अरबौँ खरबौँ रुपियाँ हुन्छ। त्यता हेर्नु पऱ्यो क्या हामीले। अब नेपाल एयरलाइन्सलाई अथवा यहाँ भएको अर्को स्वदेशी चाहिँ एउटा अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनीलाई अलिअलि चाहिँ नाफा 2-4 अरब चाहिँ तेलमा नाफा हुन्छ भनेर यत्रो सेक्टर छोडिरहेछौँ हामीले। यो एकदमै गलत भएको छ। यो सन्दर्भमा सरकारलाई मैले एकदमै औपचारिक रूपमा जानकारी पनि गराएको छु र यो विषयमा चाहिँ सरकार एकदमै पोजिटिभ छ। यसको बारेमा केही न केही सम्बोधन हुन्छ भन्ने आश्वासन पाएको छु मैले।
सरकारी निकायका कर्मचारीहरूलाई हामीले 15% छुट दिएका छौँ, तर सरकारी निकाय यति धेरै जान्छन्, वायुसेवा निगमले प्रयोग गरेको छन् भनेर चाहिँ त्यति धेरै देखिँदैन। त्यसको के छ? त्यो छुट दिँदा त्यति आउँदैन।
अब यसमा यो हामीले त्यति धेरै प्रमोसन गर्न नसकेका हौँ भन्नु पऱ्यो एउटा। अर्को चाहिँ हामीसँग एकदम लिमिटेड सेक्टरहरू छन्, जस्तो अमेरिका जानु पऱ्यो, युरोप जानु पऱ्यो सरकारी कर्मचारी भने हामीसँग अप्सन छैन, हामी जान पाउँदैनौँ होइन। एसियाकै कतिपय देशहरूमा चाहिँ हामी जान पाउँदैनौँ, जान सकिराखिएको छैन। जहाँ हामी गएका छौँ त्यो ठाउँमा तपाईँहरूलाई छुट छ भनेर हामीले भनिराखेका छौँ। कतिपय छुट लिन आउनुहुन्छ, कतिपय आउनुहुन्न होइन। तर यस सन्दर्भमा चाहिँ एउटा व्यवस्था अब बजेटमा के गर्नुपर्ने जरुरी छ भने नेपाल सरकारको राज्य कोषबाट, गभर्मेन्टको ट्रेजरीबाट यदि बेहोरिने पैसा हो र नेपाल वायुसेवा निगम जाने ठाउँ हो भने नेपाल वायुसेवा निगमै चढ्नुपर्छ भन्ने व्यवस्था हुनुपर्छ, नीतिगत व्यवस्था।
ठुला ऋणदाताको रूपमा सञ्चय कोष नागरिक कोष त बारम्बार ताकेता गरिरहेको होला नि त, त्यसलाई चाहिँ कसरी?
उहाँहरूले गर्नुभएको छ र उहाँहरूलाई हामीले फेरि प्रष्ट रूपमा अवस्था यो हो, हामीले भएर नदिएको होइन, गर्न सक्ने हाम्रो क्यापासिटी युटिलाइज नगरेको पनि होइन, गर्दा गर्दै भएको छैन। जस्तो फ्लाइट हामीले त के भन्छ, जहाज छन्, जहाज उडाउने हो, जाँदाखेरि प्यासेन्जर पाइएन, सपोज 80% 90% मात्रै अकुपेन्सी भयो अथवा 70% अकुपेन्सीमा पनि हामी उड्यौँ भने त्यो हाम्रो चाहना भनेको त्यो अकुपेन्सी नपुगोस् अथवा जहाज भाडा कम होस् भन्ने हाम्रो चाहना भने यी सारा प्रयासका बावजुद पनि कोभिडको कारणले हामीले तिर्न सकेनौँ। त्यो कुरा उहाँहरूलाई हामीले प्रष्ट भनेका छौँ र उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ गर्नुभएको पनि छ। जब तपाईँहरूको क्यापासिटी हुन्छ त्यो बेला तपाईँहरूले चाहिँ इमान्दारिता साथ तिर्नुपर्छ, तिरेको हामी देख्न चाहन्छौँ भन्नुहुन्छ। त्यो कुरामा हामी कटिबद्ध छौँ।
अनि यसमा सर यहाँभन्दा अगाडि पनि कुरा आएको थियो, निगमले मागेको सञ्चालन खर्च एकचोटि 15-16 अर्ब कति मागेको थियो निगमले, 20 अर्ब रुपियाँ, अनि त्यो सरकारले दिएन, जस्तो यहीँबाट कमाएर चलाउनुपर्छ भन्ने कुरा भयो। यहाँभन्दा पछाडि पनि जस्तो सञ्चालन खर्च माग्दा अप्ठ्यारो स्थितिमा ऋण घटाउँछु भनेर मागेको आएको छैन। हाम्रो योजनाअनुसार पनि 10 वर्ष योजनाअनुसार हाम्रो योजना पनि जान सकेको छैन। त्यो हुँदाखेरि त हामीलाई भोलि समस्या होला नि, जहाँ तपाईँको जहाज लैजानुहोस् है भन्नुपर्ने अवस्था पो आउला कि त्यो ऋणदातालाई,
त्यो अवस्था सञ्चालन खर्च सरकारसँग माग्नुपर्छ अथवा पहिला मागिएको थियो भने पनि त्यो त्यति राम्रो विषय होइन। वास्तवमा सञ्चालन खर्च जुन वर्किङ क्यापिटल हामी भन्छौँ, यो चाहिँ वास्तवमा हामीले आफै म्यानेज गर्नुपर्छ। यो त किनभने ऋण भनेको त हाम्रो त क्यापेक्सको लागि हो, पुँजीगत खर्चको लागि माग्ने हो, जहाजहरू किन्नको लागि, भवनहरू बनाउनु पर्यो भनेदेखि अथवा कुनै नयाँ बिजनेस एक्सपान्सन गर्नु पर्यो भनेदेखि चाहिँ पो अनि पैसा माग्ने हो त।
ऋणदाताले चाहिँ
तेल हाल्नको निम्ति, तलब खुवाउनुको निम्ति, पार्किङ ल्यान्डिङको नेभिगेसनको चार्ज तिर्नको निम्ति पैसा माग्न त उपयुक्त होइन नि त, होइन? 20 अरब कति मागिएको थियो अरे भन्ने मैले सुनेँ। त्यो आफैमा कतिको उपयुक्त थियो अथवा के को लागि भनेर मागिएको थियो त, होइन? त्यो हामीले एउटा चाहिँ हेर्नुपर्छ र हामीले चाहिँ सञ्चालन खर्चको लागि चाहिँ सरकारसँग माग्नु हुँदैन। तर एउटा जायज कुरा के हो भने जस्तो ऋण मागियो, ऋण के अरे लगानी मागियो ऋण तिर्नको निम्ति भन्दाखेरि त्यो स्वाभाविक हुन्छ फेरि, किन ऋण डाउन साइज गऱ्यो भने मात्रै हाम्रो के हुन्छ, इन्ट्रेस्ट कस्ट कम हुन्छ र यता चाहिँ तपाईँको क्यास फ्लोमा चाहिँ पोजिटिभ इम्प्याक्ट आउँछ।
त्यो चाहिँ। अनि त्यसमा सर हाम्रो संस्थाको चुक्ता पुँजी नै थोरै, जस्तो ऋण पुँजी 16 करोड मात्रै छ ऋण चाहिँ धेरै ठुलो भयो, त्यो भएर पनि सरकारले चाहिँ अलिकति लगानी थप्नु पऱ्यो भन्ने कुरा गरेको थियो नि त।
हो, हामीले पनि भनेको त्यही हो। हाम्रो अहिले करिब करिब नेपाल सरकारको 30 अरब लगानी छ, त्यसमा एउटा चिनिया जहाज पनि त्यसलाई लगानीको रूपमा चाहिँ एउटा ग्रान्टमा आएको चिनिया जहाज थियो, त्यसलाई पनि लगानीको रूपमा लिँदाखेरि करिब करिब 3 अरब जस्तो चाहिँ हाम्रो पुँजी लगानी हो नेपाल सरकारको। र ऋण भनेको मैले अघि तपाईँले पनि भनिसक्नुभयो करिब करिब 40 अरब चाहिँ हाम्रो ऋण पुगेको छ भने 3:2 पनि भएन, हजुरको चाहिँ 3 अरब चाहिँ पुँजी लगानी, 40 अरब हजुरको चाहिँ ऋण लगानी भनिसकेपछि यो त कुनै पनि हालतमा यो रेसियो नै मिलेन, रेसियो नै मिलेन। यो त 10% पनि हामीले चाहिँ हाम्रो पुगेको छैन भनेपछि यो अनुपात चाहिँ मिलाउनै पर्ने हुन्छ।
सर अनि अहिले चाहिँ अघि पनि जोडी हामीले कोभिडको कारणले संसारभरि समस्या भइरहेको छ, इन्टरनेसनल यात्रु पनि नआउने, जस्तै यहाँबाट त अन्तर्राष्ट्रिय जान पनि समस्या भइरहेको छ हामीलाई।
हो,
यो हुँदाखेरि त निगमलाई यही वाइड बडीको ऋणले डुबाउँछ कि भन्ने पनि चिन्ता छ नि त।
होइन, वाइड बडी भन्ने पनि भएन, न्यारो बडी पनि ऋणमै छन्, र्याडो बडी पनि ऋणमा छन्, वाइड बडी पनि ऋणमा छन्, चाहिँ दुवै जहाजले।
जहाजको ऋणले
यो त हाम्रो मात्रै होइन, उडेन भने त निगम मात्रै होइन बाबा, हामी संसारका कुनै पनि रिनाउन्ड एयरलाइन्स कम्पनीहरू हेरौँ, सबै डुब्न सक्छन् कोभिडको कारणले। त हामी त के हो भने लस कसरी कम गर्न सकिन्छ, लस मिनिमाइज गर्नतिर लाग्ने हो कि। हामीले अहिले खर्च कटौती गरेका छौँ, व्यापक हामी खर्च कटौती गरेका छौँ, पुँजीगत खर्चहरू गरिएकै छैन हामीले, होइन।
कसो
यसबाट के गरेका छौँ भनेदेखि सकिने ठाउँहरूमा खर्च कटाउने, कम गर्ने, नसकिने ठाउँ नगरी नहुने, पार्किङको चार्ज नतिरी हुँदैन, बिजुली बत्ती नतिरी हुँदैन, बेसिक सेलेरी हुन्छ नतिरी हुँदैन, नतिरी नहुने बाहेकको हामीले चाहिँ खर्च गरेका छौँ, खर्च कटौतीमा लागेका छौँ। यिनै उपाय हो। यो बेलामा यो क्राइसिसमा बाँच्ने भनेको यस्तै यस्तै कुराहरूले मात्रै, हामी त्यसरी लागेका छौँ,
हाम्रो प्रयास चाहिँ सुधार्ने नै हुनुपर्छ।
सुधार्ने हो एक्ज्याक्टली।
ठिक छ। अनि हामीसँग भएका चारवटा जहाजमध्ये सबै नियमित उडानमा उड्न सकेको छ कि छैन पछिल्लो समय अहिले
पछिल्लो समयमा एउटा जहाजमा यहाँहरूले पनि सुन्नुभयो होला, ल्यान्डिङ गियरमा एउटा प्रब्लम आएको छ, समस्या आएको छ।
समस्या भयो?
त्यसको निम्ति हामीले अब बनाउन पठाउनको निम्ति अब अहिले प्रयास गरिरहेछौँ र इन्टरनेसनल्ली हामीले एउटा कोटेसनहरू माग गरेर अनि त्यसपछि चाहिँ त्यसलाई हामीले अगाडि बढाएका छौँ। अब यो करिब करिब एक महिना जति लाग्छ एउटा जहाज त्यो फेरि फर्केर सर्भिसमा आउनलाई। तर बाँकी तिनवटा जहाज चाहिँ कुनै समस्या छैन, उडिरहेका छन्। अब यो नियमित रूपमा मर्मतको निम्ति लाग्ने समय होइन, त्यो अलग चिज भयो। हिजो एउटा नोजविलमा के प्रब्लम आएको छ भन्ने मैले सुनेको छु, त हिजोको मात्रै घटना हो, त्यो भोलितिरसम्म त्यसको रेक्टिफाई भएर फेरि त्यो पनि उड्न थाल्छ। भनिसकेपछि त्यस्तो समस्या छैन। हाम्रो अहिले भएका जहाजहरू सबै नै उड्ने अवस्थामा छन्, राम्रै अवस्थामा छन्।
भनेपछि ल्यान्डिङ गियरले थन्किएको जहाज चाहिँ एक महिना लाग्छ अझै उड्नलाई।
एक महिना अब बनाउने समय मात्रै हो, त्यो बाहेक अरू केही लाग्ने छैन। अब हामीले यता बनाउनको निम्ति इन्सुरेन्ससँग पनि कुरा गरिसकेका छौँ र हामीले आन्तरिक तयारी पनि गरिसकेका छौँ। यसले अब हामीले चाहिँ बनाउने एमआरओ जुन मेन्टेनेन्स अर्गनाइजेसन छ त्यो हामीले चाहिँ टुङ्गो लगायो भनेदेखि गइहाल्छ।
त्यसमा ह्युमन इररले गर्दाखेरि चाहिँ अलिकति बढी थन्कियो, अलिक समस्या भयो भन्ने कुरा आइरहेको थियो नि, के हो?
ह्युमन इरर त त्यसो यसो हो, अब हामीले कसरी भन्ने होइन, ह्युमन इरर त अब ठुल्ठुला दुर्घटनाहरू हुन्छन्, त्यहाँ पनि ह्युमन इरर भन्न सकिने भयो। यो कसैले चाहेर गरेको कुरा होइन, कसैको मनसाय होइन, यो चाहिँ दुर्घटना हो एउटा।
क्याप्टेनको नाम जोडिएको थियो नि त।
होइन, क्याप्टेनको नाम त चलाउने मान्छेको जोडिहाल्छ नि, चलाउने मान्छेको जोडिहाल्छ।
पक्कै सही समय सूचना दिनु भएन हुन्छ नि त।
बजारियो भन्छ नि, थेचारियो जहाज होइन, तपाईँलाई एकदम ठाडो भाषामा भन्दाखेरि जहाज चाहिँ जुन सफ्ट हिसाबले चाहिँ ल्यान्ड टच ग्राउन्ड टच हुनुपर्थ्यो त्योभन्दा अलिक छिटो गर्यो त्यो, अनि त्यो छिटो गर्दाखेरि चाहिँ त्यसको दबाब पुगेको हो। अब त्यसमा चाहिँ हामीले अनुसन्धान गऱ्यौँ, नागरिक उड्डयन प्राधिकरणले पनि यस सन्दर्भमा चाहिँ अनुसन्धान गर्यो, रिपोर्ट दियो र उसको रिपोर्टको रिकमेन्डेसन अनुसार पनि हामीले अगाडि बढिसकेका छौँ। पाइलटहरूलाई चाहिँ हाम्रो नियमअनुसार गर्नुपर्ने हामीले काम कारबाहीहरू पनि गरिसकेका छौँ, त्यसको मर्मतको प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ।
ठिक छ। अब अलिकति प्रश्न अर्कोतिर लागौँ। हाम्रो चिनिया जहाजको लामो समयसम्मको विवादको कुराहरू जस्तो आयो, उडाउन सकेन, पेलोड कम भयो, जुन समस्या छन् हाम्रा धेरै समस्या छन्, त्यसले गर्दाखेरि अहिले चिनिया जहाज हामीले साउनदेखि थन्क्याएका छौँ औपचारिक रूपमा। अब यसलाई भाडामा दिने भन्ने तयारी भएको छ, के छ त? प्रस्ताव आउनु भइसक्यो कि
भइसक्यो। प्रस्ताव आह्वान गर्नलाई हामीले पहिला मिनिमम न्यूनतम कति भाडामा दिने भनेर कमिटी बन्नुपर्छ। यो हामी त्यो चाहिँ कमिटी बनाइसक्यौँ।
तय भएको छ?
त्यो कमिटीले चाहिँ हामीलाई एक हप्ताभित्रमा चाहिँ न्यूनतम यतिसम्ममा यसलाई भाडामा दिनु उपयुक्त हुन्छ भनेर चाहिँ हाम्रो यहाँ डेपुटी म्यानेजिङ डाइरेक्टरको चाहिँ अध्यक्षतामा त्यो हामीले कमिटी बनाएका छौँ।
कसको अध्यक्षतामा,
डेपुटी म्यानेजिङ डाइरेक्टर केबी थापाको अध्यक्षतामा उहाँको रिपोर्ट आउँछ, आएपछि न्यूनतम यतिमा दिनुपर्छ भाडामा भनेपछि अनि हामी त्यसपछि हामीले अनि त्यो फ्लोट गर्छौँ।
कति समयसम्म निर्धारण गर्नुहुन्छ त्यो कमिटीले?
एक हप्ताको टाइम दिएका छौँ।
कहिले बनाएको?
आज बनाएको, आज बिहान।
भनेपछि अब एक हप्ताभित्रमा टुङ्गो लाग्छ उसो भाडामा दिने, रेटसहित लाग्छ होइन?
टुङ्गो लाग्छ, टुङ्गो लाग्छ, रेटसहित लाग्छ।
गुड। यदि भाडामा गएन भने विकल्प
होइन, विकल्प त हामीलाई सरकारले नै दिएको छ। भाडामा जान्छ भने त्यसलाई भाडामा दिनु, भाडामा जाँदैन भने बेच्नु।
कति समयभित्र भन्ने त्यस कति समय प्रोसेस के छ?
होइन, समय छैन, हामीले प्रयास गर्ने हो। पहिला भाडामै दिने प्रयास गर्छौँ हामी, किन नेपाल सरकारको त्यही निर्देशन छ। भनिसकेपछि भाडामा दिन सकिने सम्भावना हामी सबै हेर्छौँ। भाडामा दिन सम्भव भएन भने दोस्रो विकल्पमा जान्छौँ। दोस्रो विकल्प भनेको बिक्री गर्ने।
त्यसमा पहिल्यै कोटेसन हुँदैन, फेरि दोहोऱ्याएर पनि माग्छौँ भाडामा जानलाई कोटेसन।
अब पहिलोमा कस्तो रहन्छ, अब रेट मात्रै फरक हो कि अब कसैको चाहना नै नहुने हो कि अलिकति रेटमा नमिल्ने हुने हुन्छ कि अथवा के हुन्छ, यी सबै कुराहरू मूल्याङ्कन गरेर त्यतिखेर नै हामीले उपयुक्त कदम चाल्छौँ।
ए ठिक छ। अनि हामीसँग चाइनिज जहाज नभएपछि दुईवटा मात्रै छ ट्विनेटर, आन्तरिक उडानमा चाहिँ समस्या हुने हो भने जहाजको
भइसकेको छ समस्या त हुने भयो होइन कि भइसक्यो। अहिले हामीले अन्तर्राष्ट्रिय के अरे डोमेस्टिकमा हामी 14वटा सेक्टरमा उड्छौँ। ती 14वटा सेक्टरलाई सर्भिस दिने जम्मा दुईवटा जहाज छन् ट्विनेटर, त्यो पनि 1976तिरका जहाज हुन् ती 30 वर्ष 40 वर्ष पुराना जहाज छन्। तिनले पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा उडेका छन् है। Thanks God भन्छु, अहिलेसम्म कुनै समस्या नभइकन उडिरहेका छन्। अब दुईवटा जहाजले 14वटा सेक्टर कसरी भ्याइन्छ? त्यहाँमाथि हामीले हिमाली जिल्लाहरूमा 12 बजेपछि उडाउन सकिँदैन,
अब लाग्छ।
हावाको कारणले सुरक्षाको खतरा हुन्छ होइन। भनिसकेपछि कसरी सर्भिस दिइसके राखिएको होला?
सर हाम्रो इन्टरनेसनल मात्रै प्राथमिकता पऱ्यो, डोमेस्टिकमा प्राथमिकता नपरेको जस्तो देखिन्छ होइन सर निगमका जहाजमा?
अब डोमेस्टिक प्राथमिकतामा थिएन भन्ने हो भने त चिनिया जहाज त किनेर लिएर आएको हो, सरकारले ल्याएको हो, निगमले पनि ल्याएको हो। चिनिया जहाज किन्ने बेलामा हामीले अरू प्रतिस्पर्धीहरूले चलाउने जस्ता जुन चलेका जहाज, मोडलका जहाज छन्, ती जहाज ल्याइदिन पाएको भए त आज हामी कहाँ पुगिसकिन्थ्यो।
हो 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 हो।
अब निजी विमान कम्पनीहरूले चाहिँ सबैभन्दा उपयुक्त खालका, सबैभन्दा कमर्सियली भाइबल खालका विमानहरू ल्याउँछन् र चलाउँछन्, नाफामा जान्छन्। अब हामीले के गर्यौँ त्यतिखेर भने दुर्घटना एउटा भन्नु दुर्भाग्य भन्नुपर्छ, चिनिया जहाज ल्यायौँ। चिनिया जहाज ल्याइसकेपछि करिब 6 वर्षको अवधिमा करिब करिब 2.5 अरब चाहिँ ती जहाजमा नोक्सान भयो। जबकि नेपाल वायुसेवा निगमले ती जहाज यहाँको सञ्चालक समितिले चिनिया जहाज ल्याउनु उपयुक्त छैन है भनेर चाहिँ नल्याउनु भनेर रिकमेन्ड गरेको छ। त्यो कसरी आए, के भयो, त्यो अलग पाटो भयो, त्यो विषयमा छलफल नगरौँ। तर ती जहाज ल्याइएको थियो डोमेस्टिक चलाउने भनेर। भनेपछि सरकारले डोमेस्टिक छोड्न चाहेको छैन, निगमले पनि छोड्न चाहेको छैन भन्ने कुरा त यसरी प्रमाणित हुन्छ।
अनि त्यसै सर हामीले उपयुक्त जहाज अहिले बजारमा चलेकै निजीले उडाएकै जस्तो विकल्प दिएर यस्तो लिएर आऊ भनेको अवस्था छैन, ल्याउनु परेको छैन।
हाम्रो व्यावसायिक योजनामा त्यही त छ नि। हाम्रो व्यावसायिक योजनामा हामीले के भनेका छौँ प्रष्ट भने यो कहीँ पनि नचलेका जहाज अथवा नेपालमा पनि अरूले नचलाएका जहाज ल्याएर हुँदैन। यहाँ चलिरहेका अरू कम्पिटिसनले चलाइरहेका, कम्पिटिटरहरूले चलाएका जहाज भयो भने भोलि म्यानपावरको लागि सजिलो हुन्छ, स्पेयर पार्ट्सको लागि सजिलो हुन्छ, धेरै कुराहरूमा सजिलो छ नि त होइन। अनि कम्पिटिसन गर्न पनि सजिलो हुन्छ। अब गर्नुपर्ने त्यो हो, हामीले अहिले त्यही सजेस्ट गरेका छौँ। नेपाल सरकारको पनि त्यही आदेश हामीलाई आयो भने हामी स्टल र ट्रङ्कलाई भनेर मात्रै लेखेका छौँ, अरू हामीले केही लेखेका छैनौँ। स्टलमा के, ट्रङ्कमा के भन्ने कुरा अहिले नेपालको स्टल रुटमा के चलेका छन् त त्यो देखिन्छ, ट्रङ्क रुटमा के चलेका छन् त्यो पनि देखिन्छ। भनिसकेपछि हामी तिनै खालको चाहिँ सर्वसुलभ हुने खालका चाहिँ मोडलहरूको जहाज नै हामी ल्याउने।
अनि कतिवटा चाहिने अनि स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने त तय गर्नु पऱ्यो नि।
स्रोतको व्यवस्थापनको सन्दर्भमा नेपाल सरकारको यो सोल प्रोप्राइटरी संस्था हो एक हिसाबले भन्ने हो भने। नेपाल वायुसेवा निगमको मालिक भनेको नेपाल सरकार हो। नेपाल सरकारले पुँजी लगानी गरिदिएन भने अरू ब्याङ्क वित्तीय संस्थाले लगानी गरिदिँदैनन्। अब हाम्रो अनुरोध के छ भने अहिले हामीलाई जति जहाज थप्ने हो, जति सेक्टरमा नयाँ सेक्टरमा उडाउने हो, त्यो बिजनेस प्लानलाई सुहाउँदो पुँजी लगानी गरिदिनुहोस्। बाँकी जुन ऋण छ त्यो ऋण चाहिँ हामी नेपाल वायुसेवा निगमले नै तिर्छ, जहाज उडाएर बिजनेस गरेरै कमाएरै तिर्छ, हामी त्यही भनेका छौँ। तर सहुलियतपूर्ण ऋण हुनु पर्यो है। अहिलेको जस्तो 10% 11%को ऋण चाहिँ तिर्न सकिँदैन। हवाई उड्डयन क्षेत्रमा यति महँगो ऋण लिने सम्भवतः नेपाल वायुसेवा नै होला संसारमै, मलाई जहाँसम्म लाग्छ। मैले धेरै त हेरेको छैन। 9.5% 10.5%को ब्याज भनेको सम्भवतः नेपाल एयरलाइन्सले मात्रै तिरेको छ।
भनेपछि हामी चाहिँ आन्तरिकमा जहाज ल्याएर निजीसँग प्रतिस्पर्धा गर्ने नाफामा जान सक्छौँ, त्यसरी सरकारले सहयोग गरिदिनु पऱ्यो भन्ने कुरा हाम्रो उसो भए।
हो, नेपाल सरकारले के सहयोग गर्नु पर्यो भने हामीले त निगमले के भनेका छौँ भने उपयुक्त खालका जहाजहरू ल्याइदिनुहोस्, हामीलाई जहाज ल्याउनलाई पैसा दिनुहोस् पनि भनेका छैनौँ हामीले। नेपाल सरकारले आफ्नै मोडालिटीले सरकारले ल्याइदियोस्, जहाज चाहियो हामीलाई, ताकि त्यो जहाज उडाएर अनि कमाएर ऋण तिर्न सकियोस्। यदि त्यति पनि गर्न सकिँदैन भने जहाज उडाएर संसारभरि चलेको एउटा प्याटर्न भनौँ न, रेसियोमा लोन लिने अनि त्यो रेसियोमा लिएको ऋण, सहुलियतपूर्ण ऋण पनि तिरेर चाहिँ हामीले निगम चलाउन सक्दैनौँ भने त निगम त के आवश्यकता भयो त देशको लागि? यो त अपाङ्ग भयो नि, यो त देशको चाहिँ पैसा मात्रै, हजुरको चाहिँ ट्याक्स पेयरको पैसा मात्रै चाहिँ कन्ज्युम गर्ने चाहिँ संस्थाको रूपमा बस्ने भयो।
ओहो।
त्यो च्यालेन्ज त निगमले लिन पर्यो नि,
भनेपछि यसमा तपाईँले विकल्प के दिनुहुन्छ? नयाँ जहाज किन्ने नै छ कि भाडामा ल्याएर पनि चलाउन सक्ने छ?
जे गरे पनि हुन्छ कि। नयाँ जहाज किन्ने भन्दा पुरै क्यास हालेर किन्न चाहिँ गाह्रो हुन्छ। अहिले कोभिडको सिचुएसन छ, नेपाल सरकारको पनि धेरै प्राथमिकताहरू छन् होइन। हामीलाई त के हो भने डाउन पेमेन्ट राख्ने र बाँकी चाहिँ किस्ताबन्दी गरौँ न त, तर भाडामा नल्याउनु कि मेरो भनाइ, मेरो व्यक्तिगत भनाइ। भाडामा ल्याउने पैसा त भाडामा ल्याउने पैसामा अलिकति भाडामा थपिदियो भनेदेखि त पछि सर्टेन समयपछि त जहाजै आफ्नो हुन्छ नि, किस्ता तिरेर लिन सकिन्छ नि त।
किस्ता तिर्न सकिन्छ।
अनि त्यसकारण त्यो भाडामा लिने कुरा गर्नुहुन्न भन्छु म त।
भनेपछि तपाईँले जस्तो यो प्रकृतिको जहाज यति समयलाई यतिवटा लिने भयो यति पैसा लाग्छ भनेर भन्नुभयो होला नि त निगमको आन्तरिक उडानमा,
भाडाको लागि होइन। निगमको आन्तरिक उडानको हकमा यस्तो छ, आन्तरिक पनि प्लस अन्तर्राष्ट्रिय पनि हामीले के भनेका छौँ भने न्यूनतम त जुन 30% राखिदिनु पर्ने हो त्यति चाहिँ सरकारले राखिदियोस्, बाँकी लोन चाहिँ हामी खोज्छौँ नि, म्यानेज गर्छौँ हामी, सब्सिडाइज लोन हुन्छ अथवा सफ्ट लोन हुन्छ के हुन्छ हामी म्यानेज गर्छौँ। अनि सरकारको इक्विटीबाट हालेको चाहिँ हामी प्रफिट दिन्छौँ, ऋण लगानीकर्तालाई हामी चाहिँ ब्याज दिन्छौँ। प्रष्ट हामीले योजनामै बनाएर पठाएका छौँ। त्यो कुरा चाहिँ यहाँको सञ्चालक समितिले पनि पास गर्यो, हाम्रो मन्त्रालयले पनि पास गर्यो, अर्थ मन्त्रालयमा अहिले चाहिँ त्यो विचाराधीन छ र अर्थ मन्त्रालयले यो सम्पूर्ण अवस्था मूल्याङ्कन गरेर अब कति सहयोग गर्न सकिने एकदम पोजिटिभली हेरिराख्नु भएको छ।
यही 10 वर्षीय योजना अन्तर्गतको प्लानमा।
ओ
अहिले हाम्रो इन्टरनेसनल उडानमा थोरै मैले फेरि जोड्न खोजेँ, केही देशहरूमा जिएसटीमा विवाद भयो भन्ने कुरा आएको थियो नि बाहिर, जस्तो भारत लगायतका केही मुलुकहरूमा।
विवाद छैन, मैले चाहिँ सुनेको छैन, विवाद कहीँ पनि छैन। जहाँ पर्फर्मेन्स राम्रो हुन सकेको छैन अथवा एउटा कङ्क्रिट एग्रिमेन्टभन्दा बाहिर गएर हिजो नियुक्ति भए अथवा त्यसरी चलेका छन्, तिनीहरूलाई एउटा सिङ्गल पोलिसीको अन्डरमा ल्याउने, सबै ठाउँमा खुला प्रतिस्पर्धाबाट योग्य जिएसए छान्ने भन्ने हिसाबले सञ्चालक समितिले के गर्यो भने यी क्षेत्रहरूमा चाहिँ यी देशमा चाहिँ नयाँ चाहिँ के अरे जिएसए नियुक्ति गरौँ अथवा पुरानै पनि आउन सक्छन्, तर नयाँ मापदण्ड अनुसार जानु पर्यो। जिएसए लिएको छ, काम गरे पनि हुने नगरे पनि हुने, प्यासेन्जर जति छ त्यतिको मात्रै गर्ने, इफोर्ट नलगाउने, मार्केटिङमा खर्च नगर्ने, हाम्रो ब्रान्ड इस्टाब्लिस गर्नमा चाहिँ ती देशहरूमा चाहिँ खर्च नगर्ने, लगानी नगर्ने, ध्यान नपुर्याउने भयो भनेदेखि त हामीले जिएसए दिएर त अर्थ भएन, हाम्रै अफिस राखेर चलायो भयो नि त। लोकल जिएसए हामी किन खोज्छौँ भनेदेखि त्यहाँ थप अतिरिक्त चाहिँ के अरे प्रवर्धनका कामहरू हुन् भन्ने हिसाबले नै हामीले खोज्छौँ। त्यो नभइसकेपछि त अनि हामीले त्यो ठाउँमा यो गर्नुपर्छ भनेर हामीले मापदण्ड बनायौँ, त्यो मापदण्डमा छिराउने गरी हामीले नयाँ जिएसए ओपन गरेको
अनि अर्को पाटो चाहिँ निगमलाई अहिले कोभिड पछिको समस्या पनि छ, समस्यासँगै अब सञ्चालन पनि गर्नुपर्ने छ, यसको विकल्प यो सँगै यसको ग्राउन्ड ह्यान्डलिङ पोखरा र भैरहवा पनि निगमलाई दिने भनेर सरकारले सयान दिइसक्यो नि त, निर्णय गरिसक्यो।
छ।
अनि त्यो भएपछि चाहिँ अब यही सङ्कटको बिचमा आर्थिक सङ्कटमा फेरि लगानी थप्नु पऱ्यो नि तपाईँहरूलाई, यो चुनौती कति कति थप्नुपर्छ, कसरी जानुपर्छ?
यो यस्तो यो व्यावसायिक संस्था हो। व्यावसायिक संस्थाले व्यापारका अवसरहरू आयो भने त्यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ, त्यसलाई चुनौतीको रूपमा लिने होइन। नाफा घाटा के होला, कति उडान होला त्यो हेरौँला पछि। तर नेपाल सरकारले भैरहवामा र पोखरामा हामीलाई ग्राउन्ड ह्यान्डलिङको अपर्च्युनिटी दियो, एउटा नयाँ बिजनेस अपर्च्युनिटी आयो, हामी त्यो रूपमा लिने हो नि त। अनि आएका अपर्च्युनिटी ग्रास्प गर्न नसक्ने भने त त्यो बिजनेस अर्गनाइजेसनै भएन नि त, होइन?
भएन भएन।
त्यसलाई हामीले अवसरको रूपमा लिएका छौँ। भलै सुरुका केही वर्षहरूमा हामीलाई त्यहाँ चाहिँ घाटा हुन्छ, तर एउटा राष्ट्रिय ध्वजावाहकको हिसाबमा र नेपाल सरकारको चाहिँ एउटा चाहिँ जिम्मेवार निकायको हिसाबले हामी घाटा हुन्छ भनेर ती क्षेत्रहरूमा हामी चाहिँ पछाडि हट्न मिल्दैन। हामीले गर्छौँ, नाफा घाटा जे होला हामी त्यो पनि सहन्छौँ। नेपाल सरकारबाट लिन सक्ने सहुलियत छैन भने ती सहुलियत पनि लिन्छौँ, होइन? केही छुटका सुविधाहरू दिन सकिन्छ त्यो पनि लिन्छौँ। तर एक क्लास फर्स्ट क्लास सर्भिस यहाँको भन्दा पनि राम्रो सर्भिस दिएर हामी देखाउँछौँ त्यहाँ।
भनेपछि कति लगानी गर्नु पर्ला त्यो दुईवटा
अहिले अध्ययन हुँदैछ, अहिले अध्ययन भइरहेको छ के के सामान चाहिने भन्ने कुरामा। त्यही विषयमा सायद सम्भवतः भोलि पर्सि हामी पनि त्यहाँ जाँदैछौँ, भैरवमा जाँदैछौँ। र हाम्रो एउटा चाहिँ ग्राउन्ड ह्यान्डलिङको टिमले चाहिँ त्यो सर्भिस एउटा सर्वे गरेर पनि आयो, त्यसको रिपोर्ट आउँदैछ। त्यो सबै हामीले क्यालकुलेसन गर्छौँ। जति लगानी गरे पनि हामी गर्नु परे पनि हामी गर्छौँ।
त्यसको लागि हामी तयारी भएर बसेका छौँ लगानी गर्न।
छौँ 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 तयार छौँ।
अनि त्यो अहिले सरले जोड्नुभयो सुरुका वर्षहरूमा त घाटा होला नै, लगानी अलिकति धेरै गर्नुपर्ने, आर्थिक समस्या भएकै बेलामा तत्काल नाफामा नजाने, त्यो हुँदाखेरि चाहिँ थप समस्या हुन्छ कि भन्ने मात्रै कुरा हो।
अब नेपाल सरकारको नीति छ पोखरामा पनि र भैरवामा पनि एयरपोर्ट चलाउने अथवा निजगढ आउला निजगढ पनि चलाउने। ग्राउन्ड ह्यान्डलिङ नभए त चल्दैन, अनि घाटा हुन्छ भनेर अरू निजी क्षेत्रको चाहिँ ग्राउन्ड ह्यान्डलिङ कम्पनीहरू आएनन्, के गर्ने?
चल्दैन,
अनि हामी पन्छेर बसेर हुन्छ त?
दायित्व त हो हाम्रो,
हाम्रो दायित्व हो नि त। किनभने नेपाल सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नाफा आउने ठाउँमा हामीलाई दिने अनि घाटा आउने ठाउँमा हामी जान्न भन्न मिल्छ?
मिल्दैन।
नाफा घाटा जेसुकै हुन्छ हामी जान्छौँ। त्यसकारण हामीले के भन्छौँ भने नेपालमा कुनै पनि नयाँ एयरपोर्टमा ग्राउन्ड ह्यान्डलिङको सेवा सुरु भयो भने, दिनुपर्ने भयो भने त्यसको पहिलो हकदार हामी हो, हामी दिन्छौँ। किनभने नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङ जुन इक्विपमेन्ट छ नि त्यसमा पनि सरकारको लगानी छ नि त, यहाँ पनि छ लगानी, त्यहाँ पनि लगानी हुन्छ। अनि सरकारले दिने सहुलियतको लागि त हामी कुरा गर्छौँ नि, पहिला हाम्रो तयारी सकेपछि ल यो हामीले तयारी गऱ्यौँ, यति लगानी हुने भयो, हाम्रो के अरे क्यास फ्लोको चाहिँ अवस्था यो रहने भयो, त्यसकारण हामीलाई चाहिँ यति सहुलियत चाहिन्छ भने हामी जान्छौँ। त्यसपछि
टिआईमा त समस्या छैन नि अहिले, लिनुभयो नि 5 वर्षको।
टिआईमा समस्या छैन, भयो 5 वर्षलाई।
ल अब अर्को एउटा लास्ट क्वेसन, तपाईँ वायुसेवा निगमको सुधारको एउटा कार्यदलमा हुनुहुन्थ्यो, अहिले संयोग सुधारको कार्यदलको अध्यक्ष पनि अझ सदस्य पनि एउटै संस्था हुनुहुन्छ, सँगै त्यो काम गरिरहनु भएको छ। जस्तो त्यसले दिएको सुझावमा चाहिँ निजीकरणमा जाने अथवा साझेदार भित्राउने जुन कुराहरू गर्नुभएको थियो, पुँजी बढाउने जस्तो यी कार्यान्वयन गर्न कतिको चुनौती छ, कसरी कार्यान्वयन गर्नुहुन्छ अहिले? अब
चुनौती अरू विषयको चुनौती थिएन, चुनौती यो कोभिडको कारणले भयो, नत्र भने अन्तर्राष्ट्रिय रूपमा स्ट्राटेजिक पार्टनरसिप आउन पनि तयार भएको थियो, अवस्था थियो। एफडिआईको लागि, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि, प्रत्यक्ष वैदेशिक लगानीको लागि पनि कुराकानीहरू भएको थियो। यसलाई आधुनिकीकरण गर्ने कुरामा धेरै कुराहरू भएको थियो। अहिले के भइदियो भने अन्तर्राष्ट्रिय रूपमा यो हवाई सेवा सञ्चालन गर्ने, कम्पनी सञ्चालन गर्ने सेवा प्रदायकहरू अथवा कन्सल्ट्यान्टहरू पनि उनीहरू पनि एकदम जर्जर अवस्थामा रहेका छन्। भने यो बेलामा अहिले नै विदेशबाट लगानी आउँछ, विदेशबाट कन्सल्ट्यान्टहरू आउँछन् भन्ने कुरा नहुन सक्छ। कन्सल्ट्यान्ट आउन सक्छन् तर पुँजी लगानी त हामीले नै गर्नु पर्यो। भनिसकेपछि अहिले चाहिँ के अवस्थामा छौँ भने हामी वेट एन्ड वाच, अहिले यसलाई बचाएर राखौँ र जुन बेला पोस्ट कोभिडको सिचुएसन आउँछ त्यो बेला एकातिर बिजनेस हुन्छ, एकातिर हामीसँग एउटा वेल इस्टाब्लिस अर्गनाइजेसन हुन्छ। त्यसपछि अनि हामी के भन्न सक्छौँ भने यी हामीले नेपाल सरकारले यति लगानी गर्यो, यतिवटा फ्लिट छन्, यतिवटा सेक्टर छन्, यो बिजनेसको पोटेन्सियल छ, त्यसकारण ल विदेशी लगानी ल्याउनुहोस् अथवा विदेशको कन्सल्टेन्ट आउनुहोस्, स्ट्राटेजिक पार्टनरसिप आउनुहोस्, त्यसपछि हामी भन्न सक्छौँ। भनेपछि अहिले अलिकति त्यो प्रतिवेदनले औल्याएका कुराहरू कार्यान्वयन गर्ने पूर्वाधारहरू, आधारहरू बन्दैछ अहिले निगममा।
हजुरकै कार्यकालमा त्यो प्रतिनिधि कार्यान्वयन भएर निगमलाई बलियो बनाएर जानुहुन्छ उसो भए।
जानै पर्यो नि, त्यसकै लागि आएको।
ठिक छ। अब अर्को एउटा लास्टमा छुट्याएको क्वेसन चाहिँ, अहिले हामीले चाइनिज जहाज विस्थापन गरिसकेपछि त्यहाँ भएका जनशक्ति पाइलटलाई चाहिँ व्यवस्थापन गर्न समस्या भयो भन्ने कुरा आइरहेको छ। जस्तो पाइलट व्यवस्थापन सबभन्दा ठुलो कुरा चाहिँ कसरी गरिरहेको छन्, जस्तो त्यसलाई के गर्ने,
अब त्यस सन्दर्भमा हाम्रो एउटा निश्चित योजना बनिसकेको छ। अहिले चिनिया जहाजको जुन पाइलटहरू हुनुहुन्थ्यो उहाँहरूलाई त्योभन्दा अब चिनिया जहाज त चल्दैनन्, अब चल्ने जहाजहरू त्योभन्दा अलग चल्ने जहाजहरूको तालिम दिलाउने थायी कर्मचारीहरू हुन्छ हाम्रो।
ट्विन लैजाने,
अब ट्विनेटरमा लाने कि एयरबसमा लाने कि अथवा अरू कुनै फ्लिट ल्याइयो भने ती फ्लिटमा लाने कि, त्यो चाहिँ अब हामी के गर्छौँ भनेदेखि चाहिँ योजना बनाउँछौँ। अब नेपाल सरकारको हामीले अब एउटा निर्देशनको अपेक्षा गरेका छौँ। अब कता जाऊ भन्नुहुन्छ भन्छ नेपाल सरकारले, त्यो अनुसार ल तिमी अब एयरबस थप अथवा भन्नुहोस् ट्रङ्कमा अरू चाहिँ जहाज थप भन्नेदेखि त उहाँहरूलाई ट्रङ्कमा लानु पऱ्यो, अनि स्टललाई नै थप्नुहोस् अरू जहाज भन्नुभयो भने स्टलमा लानु पऱ्यो भने त्यो हिसाबमा चाहिँ हामी योजना बनाएका छौँ। अब समय लाग्छ, किनभने चलाइराखेको उडाइराखेको जहाजहरू चाहिँ नचलाउने निर्णय भयो, होइन? 15-20 जना पाइलटहरू अहिले चाहिँ बेरोजगार जस्तो हुनुभएको छ। बेसिक तलब मिनिमम ग्यारेन्टी our हामीले दिने भनेर दिनुपर्ने नियमअनुसार चाहिँ हामीले दिनुपर्ने हुन्छ। उहाँहरूको पनि भविष्यको करोडौँ रुपियाँ खर्च गरेर तालिम गरेर आउनुभएको हुन्छ।
कतिजना त्यस्तो गर्नुपर्ने
18 जना हुन्छ,
पाइलट मात्रै?
ठ्याक्कै मलाई यकिन भएन, सम्भवतः 17-18 जना।
यही समस्या यहाँभन्दा अगाडि हामीले बोइङ विस्थापन गर्ने बेला बोइङ पनि समस्या आएको थियो नि।
बोइङ विस्थापन गर्ने बेलाको समस्यामा सजिलो थियो, किनभने बोइङको बदलामा हामीसँग एयरबसहरू थिए। तुरुन्तै जहाज, किन नयाँ जहाजमा सिफ्ट गर्ने, ट्रेनिङ गराउनु, त्यतिखेर ट्रेनिङको मात्रै समस्या थियो।
समस्या भयो।
अहिले त जहाजकै समस्या छ क्या, जहाजको समस्या छ।
Thank you.
हस्, धन्यवाद।